अहिले नेपालभर चुनावी माहौल तातिएको छ। फागुन 21 गते देश फेरि एउटा महत्त्वपूर्ण चुनावी प्रक्रियामा प्रवेश गर्दैछ। तर भोट हाल्नुभन्दा अगाडि हामीले हाल्ने भोट वास्तवमा कसरी गनिन्छ, प्रत्यक्ष र समानुपातिकमा के फरक छ र तपाईको एउटा भोटले संसदसम्म कसरी यात्रा तय गर्छ, यी प्रश्नको जवाब नबुझी भोट हाल्नु भनेको केवल औपचारिकता मात्रै हो। त्यसैले आउनुहोस्, आज सजिलो भाषामा बुझौँ प्रत्यक्ष र समानुपातिक चुनावी प्रणाली भनेको के हो। धेरैलाई लाग्न सक्छ चुनाव भनेको उम्मेद्वारलाई भोट हाल्ने मात्र हो, तर नेपालको चुनावी प्रणाली अलि फरक छ। यहाँ दुई प्रकारका चुनाव हुन्छ, एक प्रत्यक्ष र अर्को समानुपातिक। पहिले प्रत्यक्ष चुनाव भनेको के हो त्यो बुझौँ। प्रत्यक्ष निर्वाचन प्रणाली भनेको जनताले प्रत्यक्ष कुनै व्यक्तिलाई छान्ने प्रक्रिया हो। प्रत्यक्ष चुनावमा एउटा निर्वाचन क्षेत्रबाट एउटा पार्टीबाट एकजना उम्मेद्वार चुनावको लागि भाग लिन्छ। फरक फरक पार्टीबाट फरक फरक उम्मेद्वार वा कुनै पार्टीमा नभएको व्यक्ति जसलाई स्वतन्त्र उम्मेद्वार भनिन्छ, उनीहरूबीच प्रतिस्पर्धा हुन्छ। उदाहरणको लागि मानौ कुनै एउटा निर्वाचन क्षेत्रमा पाँचवटा पार्टीका पाँचजना उम्मेद्वार छन् र स्वतन्त्रबाट एकजना छ भने पार्टीगत र स्वतन्त्र गरी छजना उम्मेद्वारहरू बीच प्रतिस्पर्धा हुन्छ। जनताहरूले सबैभन्दा धेरै भोट जसलाई दिन्छन् त्यो एकजनाले मात्रै चुनाव जित्छ, बाँकी रहेका पाँचजनाले हार्छन्। हार्ने पाँचैजनाको सांसद बन्ने यात्रा यसपल्टको लागि यहीँ समाप्त हुन्छ। हार्ने उम्मेद्वारले पाएको भोटको कदर हुँदैन, अर्थात् हारेको उम्मेद्वारलाई दिएको सबै मत खेर जान्छ। Game over.